गर्नै पर्दैन, जानु हुँदैन क्या, ठोक्काउने चाहिँ जानु हुँदैन क्या, किनभने ब्यागहरू पनि आउनुपर्ने हुन्छ कहिलेकाहीँ। भएको आम्मामामामा, कति धेरै ऊ हो के यो। म चाहिँ यहाँनिर उमा आइसकेँ, कोसीले पुल बगाएको ठाउँमा आइसक्यो साथीहरू। हाम्रो पुल चाहिँ यस्तो छ होइन, अहिले चाहिँ बेली ब्रिज कि के भन्दो रहेछ यसलाई, त्यो लगाइरहेछ छ्यास्स पारेर। अनि त्यही हो, ए रोडमा पानी कुदिरहेको छ, रोड मुनि पनि पानी कुदिरहेको छ, रोडमाथि पनि पानी कुदिरहेको छ। गाह्रो छ, जाडो छ, गाह्रो छ, चिसो छ। तेरिकाले क्षमता 20 टन अरे। आइ आइ आइ, के को 20 टन हुनु, म त 2 टन पनि छुइनँ। ए 2 टन अरे, 1 टन पनि छैन। कस्तो हौ तेरिकाले, त्यसका बाजेको झ्यास। यता चाहिँ बाटो चाहिँ अबै आम्मामा, के हो यस्तो आची। त्यसका बाजे रोड मुनि पनि पानी, रोड माथि पनि पानी छ त माथि हो। के यस्तो ऐ ए उताबाट जान्थ्यो रहेछ नि त सर्लक्क। अह माले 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 चढेछ माले माले। हैट क्या दामी छैन हाम्रो पुल यार, खुलित्तै बगाइदिँदाको अस्तिको पानीले। ए जा तरिकाले ऊ त्यो खोला सरर लिएर गइदिँदको वहाँनिर अड्काइदिएछ, आधी आधी यतैतिर लडाइदिइरहेछ। पुल पनि डाकाहरूले के गरी बनायो बनायो, भर्याङ जस्तो बनायो सबै, अनि बगाइदियो। आटेरिकाले हो। यहाँ गुहाएर मान्छेलाई खपिसक्नु छैन, त्यसैमा चाहिँ यो हिँड्दा त गु नआउनु नि हौ, कहाँ जङ्गलमा गएर हग्नु अब। हत्तेरिकाले। यो कस्तो गु आएको हो यार, बेनाको बेला गु आउँछ, गु आउने पनि टाइम हुनुपर्छ नि। हेत। टाइमै छैन यार।
बाबाले के बनाउँदैछ? गाउँघरकोमा।